कथाकार अर्जुन थापाकृत कथा संग्रह कथाभित्रको व्यथा आगामी 10 नोभेम्बरको दिन लोकार्पण गरिने भएको छ। आज बसेको छोटा टिङलिङ प्रगतिशील नागरिक मञ्चको एक महत्त्वपूर्ण सभाले उक्त निर्णय लिएको हो। कथाकार अर्जुन थापाको यो पहिलो प्रकाशित साहित्यिक कृति हो। थापाको कथाहरू विभिन्न पत्र पत्रिकाहरूतिर प्रकाशित हुँदै आइरहेको छ। उनले विशेष स्वच्छन्दतावादी कथाहरू लेखेका छन्। आजको सभाले उनको कथा संग्रह आउँदो 10 नोभेम्बरको दिन छोटा टिङलिङ प्राथमिक पाठशाला परिसरमा लोकार्पण गर्ने निर्णय गर्दै उक्त समारोहको अध्यक्ष मिरिकका कथाकार उपन्यासकार राजबहादुर राई, प्रमुख आतिथ्य कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्ज बिर्तामोड झापा नेपालका प्रबन्धक निर्देशक चन्द्र भण्डारी अनि सोनादा डिग्री कलेजका प्राध्यापक समालोचक मेघनाथ छेत्रीको विशिष्ट आतिथ्यमा सम्पन्न हुने भएपछि मञ्चका महासचिव मनोहर शर्माले जानकारी गराएका छन्। उनले उक्त कार्यक्रममा सबैलाई उपस्थित भइदिने आग्रह गर्दै उक्त कार्यक्रममा सांस्कृतिक कार्यक्रम र कविता वाचनको कार्यक्रम पनि हुने बताए। कथाकार अर्जुन थापाले उक्त लोकार्पण समारोहमा सबैलाई उपस्थित भइदिने आग्रह पनि गरेका छन्।
नमस्कार। प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको आयोजनामा आगामी 10 नोभेम्बर 2019 को दिन कथाकार अर्जुन थापाकृत, जो प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङका अध्यक्ष पनि हुनुहुन्छ, र उहाँको प्रथम कथा सङ्ग्रह कथाभित्रको व्यथा लोकार्पण समारोह आयोजना हुन गइरहेको छ। र विशेष गरी उक्त कार्यक्रमका कार्यक्रम अध्यक्ष मिरिक क्षेत्रका एकजना मूर्धन्य साहित्यकार, कथाकार उपन्यासकार राजबहादुर राई सरको कार्यक्रम अध्यक्षता अनि झापा नेपाल बिर्तामोडका एउटा प्रतिष्ठित एफएम कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जका प्रबन्धक निर्देशक, प्रगतिशील साहित्यकार चन्द्र भण्डारीको प्रमुख आतिथ्य अनि सोनादा डिग्री कलेजका प्राध्यापक साथै नेपाली समालोचना क्षेत्रका एकजना प्रखर लेखक प्रखर समालोचक मेघनाथ छेत्री को प्राध्यापक मेघनाथ छेत्रीको विशिष्ट आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र प्रगतिशील नागरिक मञ्चको पक्षबाट हामी आह्वान गर्न चाहन्छौँ कि उक्त कार्यक्रममा सम्पूर्ण हाम्रा जति पनि हाम्रा आमन्त्रित अतिथिहरू हुनुहुन्छ उहाँहरू उपस्थित भइदिएर उक्त कार्यक्रमलाई सफल बनाउनको निम्ति हामी प्रगतिशील नागरिक मञ्चको पक्षबाट म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म अर्जुन थापा। आगामी 10 तारिक नोभेम्बरको दिन सम्पन्न हुन गइरहेको मेरो पहिलो कथा सङ्ग्रह कथाभित्रको व्यथा लोकार्पण गर्ने कार्यक्रम आयोजना गरेका छौँ र यसको समय प्रबन्धन हाम्रो प्रगतिशील नागरिक मञ्चको पक्षबाट आयोजना गर्नुहुने हुनाले गर्दाखेरि त्यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति सम्पूर्ण साहित्यिक प्रेमी अनुरागीहरूलाई म त्यस कार्यक्रममा उपस्थित भएर सफलीभूत तुल्याइदिनु म सबै सबैलाई म हार्दिक अनुरोध।